आएको हामी बोल्न सक्नुहुन्न। अब यहाँनिर वडाबाट पेपर बनाइदिएको रहेछ, सहयोग माग्दै हिँड्नु भएको छ। तपाईँ एकचोटि पढ्नु न।
यो चाहिँ कागजपत्र बनाउने कालीमाटी गाउँपालिका 3 नम्बर वडा कार्यालयबाट यो ढुरेनी सल्यानबाट चाहिँ यो कागजपत्र भएको रहेछ, जो कि सहयोगको लागि 2079 साल 9 महिना 19 गते यो कागजपत्र भएको रहेछ र विषय आर्थिक सहयोग गरिदिनु हुन सम्बन्धमा यो वडाले चाहिँ सबैजनालाई चाहिँ सहयोगको अपिल गरेको जस्तो यो पत्रमा देख्न सकिन्छ। प्रस्तुत विषय यस सल्यान जिल्ला कालीमाटी गाउँपालिका 3 निवासी श्री दशे कामीका नाति श्री गगने कामीका छोरा तुलवीर कामी धेरै लामो समयदेखि घाँटीको क्यान्सर भई उपचारको क्रममा घरमा भएको सम्पूर्ण सम्पत्ति सकिएको र निजी घर आर्थिक अवस्था भने निकै कमजोर भएको कारणले चाहिँ यो चाहिँ कागजपत्र बनाइएको रहेछ। यो कागजपत्र दिने 3 नम्बर वडा शिवबहादुर खर्ती वडा अध्यक्षले चाहिँ यो सहयोगको लागि यो कागजपत्र दिनुभएको रहेछ। दर्शकबिन, पछिल्लो चरणमा चाहिँ यस्ता जिब्रो छैन र क्यान्सर भन्दै मिडियामा आएर धेरैजनाहरूले चाहिँ पैसा उठाइराख्नु भएको छ र उहाँ पनि एउटा क्यान्सर नै हुनुहुन्छ रहेछ। दर्शकबिन, अब हामी यो कागज पछिल्लो चरणमा यस्ता कागज बनाएर चाहिँ धेरै सहयोग उठाउने क्रम चाहिँ बढेको छ, तर वास्तविक कुरा के हो त उहाँलाई लिएर हामी उहाँको घर परिवारसँग कुराकानी गर्नेछौँ। बुवा, हामीलाई तपाईँको घर लिनुहुन्छ? हामीलाई लिनुहुन्छ है, बस्नुहुन्छ हाम्रो पछाडि है। दर्शकबिन, पक्कै पनि उहाँको घरसम्म जाँदैछौँ। जति पनि हामीलाई हेरिराख्नु भएको छ सबैजनाहरूले बुवाको लागि धेरै नभए पनि थोरै थोरै बाँच्नको लागि मल्लम, जो कि बाँच्ने आधारको लागि यो क्यान्सर छ, सम्भवतः यो क्यान्सरै भएको जस्तो लागिरहेछौँ र वास्तविक कुरा उहाँको घर परिवारसँग कुराकानी गर्नेछौँ। उहाँको मुख लाग्दैन र घाँटीबाट सास फेर्नुहुन्छ, मुख त कसरी लाग्ने थियो र। दर्शकबिन, पक्कै पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। अब लाग्छौँ हामी बुवाको घरतर्फ, वास्तविक कुरा के हो त।
समातेर ल्याउनु।
मैले बस्नु बाइक
समाउनु, त्यस्तो नै समाउनु तपाईँ।
बस्नु बस्नु यहाँ बाइकमा।
यसो समाउनु।
दुध अनि रोक रोक, बाइक अगाडि रोक्छु कि मैले? किन टेन्सन गरिरहेको? म बाइक रोक्ने मान्छे ओह्रालोमा छ। हो नि।
ल अब
दर्शकबिन, हामी यतिखेर उहाँको गाउँमा आइसकेका छौँ र उहाँको घरसम्म जाँदैछौँ र वास्तविक कुरा के हो, हजुर बुवा हुनुहुन्छ, उहाँ कति वर्षको हुनुहुन्छ र कहिलेबाट यो समस्या हो? उहाँले 3 वर्ष भन्नुभएको छ, तर 3 वर्षबाट कसरी दिनचर्याहरू काटिराख्नु भएको छ हामी अन्तिमसम्म तपाईँलाई देखाउनेछौँ। भिडियो हामी उहाँको घरसम्म जाँदैछौँ है।
बस। नमस्कार।
दर्शकबिन, 30 वर्षसम्म ड्राइभिङ गरेर आफ्नो जीवन आर्जन गरेका जो कि तुलवीर विक। दर्शकबिन, भारतको हिमाचल प्रदेश सिमलाको भागुमा नजिकै काम गर्दै आएका तुलवीर विक, उनलाई आफ्नो शरीरको घाँटी बुझेको उनलाई सङ्केत लाग्छ।
तपाईँलाई आउँछ? बोल्यो।
त्यही घाँटी बुझेको सङ्केत गर्दै उनी उपचारको लागि भारतको हिमाचल प्रदेश आइजिएमसीमा पुग्छन्। आइजिएमसी पुगेको लगत्तै उनको सास फेर्ने नली क्यान्सर भएको भनेर त्यही नली काटिन्छ। उनलाई उपचार गर्दा गर्दै भारतको देहरादुनसम्म लिइन्छ। दर्शकबिन, घरमा आर्थिक अवस्था निकै कमजोर छ।
तपाईँलाई आउँछ?
16 लाख रुपियाँ लगाएर पनि उनी अहिले बोल्न सकेनन्।
ल बोल्यो।
नमस्कार दर्शकबिन, म रूपलाल बुढाथोकी। यतिखेर सल्यानको कालीमाटी गाउँपालिका 3 किचन खोलामा छु। आज यहाँबाट यस्तो दुःख लाग्दो भिडियो सामग्री तपाईँको माझमा लिएर आएको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। तुलवीर विकको घर परिवारसँग कुराकानी गर्नतर्फ।
दर्शकबिन, हामीले दृश्यमा देखाइरहेका छौँ, तपाईँहरू हेरिसक्नु भएको छ। अनि उहाँलाई फेला पारिसकेपछि एकजना भाइले त्यो जुन कागज पढिरहेको अवस्था हामीले देख्यौँ। त्यो देखिसकेपछि पीडित पक्षले पनि रोक्नुभयो र भाइले पनि रोकेर हामीलाई भन्नुभयो, दाइ एउटा कागज ल्याएर आउनुभएको छ, मलाई पनि सहयोग
रहेछ होइन, काटेको रहेछ।
उता हेर, उता नहेरेको उता हेर।
माग्नु भएको छ भनेर भन्नुभयो। अनि त्यस पछाडि हामीले जुन समातिरहेको कागज मागेर हामीले त्योलाई हेऱ्यौँ। हेरिसकेपछि जुन कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 ले उहाँलाई एउटा सहयोग गरिदिनु होला भन्ने एउटा कागज लेखेको रहेछ र त्यसलाई हामीले पढेका पनि छौँ र तपाईँहरू सुन्न सक्नुहुन्छ। अनि त्यस पछाडि उहाँलाई बोलाउन कोसिस गऱ्यौँ, उहाँ बोल्न सक्नु भएन, खालि जिब्रो मात्रै चलाउनु भयो र इसाराले हामीलाई भन्नुभयो, म यति पीडित छु भन्दै रुँदै रुँदै उहाँले आँसु झार्नुभयो।
केही सहयोग गरिदिनुहुन्छ कि भन्ने आशले सायद उहाँको आँखाबाट आँसु आइरहेको छ। दर्शकबिन, यो आँखाबाट आएको आँसुलाई हामी
त्यस पछाडि बुवा हामीलाई त्यो घरसम्म लैजानुहोस् न, तपाईँको घर कहाँ पर्छ भनेपछि जुन बुवा तुलवीर विक हुनुहुन्थ्यो, उहाँले हामीलाई आफ्नो घरसम्म ल्याइसक्नु भएको छ र यहाँ आइसकेपछि यो कुन ठाउँ हो भनेर हामी यहाँका स्थानीयसँग कुराकानी गऱ्यौँ। उहाँहरूले भन्नुभएको छ कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 को किच्यान खोला हो भनेर भनिसक्नु भएको छ र हामी उहाँको घरमा आइसकेका छौँ र हामी यही किच्यान खोलामै रहेर उहाँको परिवारसँग कि उहाँको स्वास्नीसँग उहाँ बोल्न नसके पनि उहाँको जीवन कसरी यस्तो हुन पुगेको हो, यो विषयमा हामी सबै कुराकानी गर्नेछौँ। सुरुदेखि लास्टसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला। अब भने हामी कुराकानीतर्फ लाग्छौँ। हजुर नमस्कार।
नमस्कार,
आम दर्शकले यो दृश्यलाई हेरिरहनु भएको छ, तपाईँको आफ्नो नाम ठेगाना बताइदिनुहोस्।
मेरो नाम सुनिता हो।
तपाईँको नाम सुनिता। मलाई भन्नुहोस्, उहाँ बुवालाई हामीले जुन जङ्गलमा फेला पार्यौँ अनि फेला पारिसकेपछि उहाँलाई बोलाउन कोसिस गऱ्यौँ, उहाँ बोल्ने अवस्था रहेन। नरहिसकेपछि घरसम्म हामीलाई लगिदिनुहोस् भन्नुभयो। तपाईँको घरसम्म हामी जान्छौँ भन्यौँ हामीले, अनि जाउँ भनेर हामीलाई समातेर यहाँसम्म ल्याउनु भयो।
तपाईँलाई आउँछ?
ल्याइसकेपछि अब हामी परिवारैबाट जुन तपाईँको फ्यामिलीबाटै सुरु गर्छौँ कुराकानी। तपाईँ कतिजना छोराछोरी छन् भन्नुहोस् त?
मेरो 3 भाइ छोरा छन्, 5 बहिनी छोरी छन्।
अनि यो अवस्थामा तपाईँ रोइरहनु भएको छ, उहाँ त झन् कुरै नगरौँ, उहाँले हामीलाई त्यो जुन कागज पढिरहेको बेला धेरै रुनुभएको थियो, हामी एकदमै स्याट भयौँ, हाम्रो आँखाबाट पनि आँसु झऱ्यो।
चाहिँ धेरैजना सहयोग जुटाइराख्नु भएको छ। यो चाहिँ कागजपत्र बनाउने कालीमाटी गाउँपालिका 3 नम्बर वडा कार्यालयबाट यो घरेलु।
यो पीडा देख्दा हामीलाई यति आत्मा दुखिरहेको छ, जबकि उहाँले सास घाँटीबाट एउटा नली रबरको पाइपबाट फेरिरहनु भएको छ। अनि तपाईँ यहाँ बस्नुभएको छ होइन, अनि तपाईँका छोराहरू 3टा छन् भनेर भन्नुभयो, उहाँहरूले तपाईँहरूलाई सहयोग के कस्तो गर्नुभएको छ आजसम्म?
सहयोग त अब के गर्ने र केही छैन,
अब सहयोग उहाँहरूले गरिरहनु भएको छैन भन्ने कुरा हामीलाई भन्नुभयो। सुरुबाटै कुराकानी गरौँ, यो अवस्था कसरी भएको हो, कहाँ भएको हो, पहिला थियो कि थिएन, कति 3 वर्ष भयो भनेर भन्नुभयो, यो सबै बताइदिनुहोस् त, कसरी कहाँ के के औषधि पानी के के गर्नुभयो?
थिएन कि केही पनि। पहिलासम्म त केही भएको थिएन। हामी सिमला गयौँ, सिमला गएदेखि खेतीबारी काम गर्न लाग्यौँ।
हजुर हजुर
त्यही खेतीबारीको काम गर्ने बेला के भयो, टन्सिल जस्तो भयो अनि दुख्यो भन्नुभयो। मस्तै दिनसम्म दुख्यो अनि भन्नुभयो। 3-4 महिनासम्म यस्तै बोल्न नसक्ने, कुरा गर्न खोज्ने, बोल्न नसक्ने, राति सुतेको बेला नि उठेर बस्ने भयो। त्यहाँदेखि मैले भने दबाई गर्न जानु पऱ्यो अनि कतैतिर देखाउनु पऱ्यो, के हुने हो भने।
हजुर हजुर
त्यहाँदेखि यहाँले भन्नुभयो कि गोबी फुल्न लागेन, अब सिजनको खेती मैले छोड्ने हो भने कता तैँले एक्लै के के गर्छस् र भने।
हजुर।
त्यहाँपछि औषधि एकैचोटि त्यो औषधि गर्न सिमला जाँदाखेरि क्यान्सर भएछ भनेर उहीँ मरिदियो।
जस्तो तपाईँ सिमलामा बस्नुभयो, त्यहाँ बसेर के के पेसा गर्नुभएको थियो
हामीले खेतीबारीको गर्ने, गोबीको, मटरको, बिनको खेती गरेका थियौँ।
त्यो बेला? यहाँले त्यही दुईजनाले त्यही काम गर्नुहुन्थ्यो कि फरक फरक?
दुईजनाले त्यही काम गर्थ्यौँ। दुईजनाले, तिनजनाले, छोरो थियो कान्छो छोरो सानो, त्यसले मैले तिनजनाले गर्थ्यौँ। खेतीबारी काम गर्ने, गोबी लगाउने, मटर लगाउने, बिन लगाउने गऱ्यौँ। त्यहाँपछि लास्टमा बिमारी भएपछि सिमला पठायौँ। सिमला पठाएपछि औषधि गर्न गएको मान्छे त अब एकैचोटि उहीँ राखेको। राखेपछि त्यहाँबाट 9 गते, जेठको 9 गते अपरेसन गर्ने हो अनि घाँटीको अपरेसन गर्नुपर्छ भनेपछि हामीले अपरेसन गर्ने भएपछि जा त बाबु त छोरालाई भने जा अनि बुवाछिम म यहाँ गर्छु भने।
हजुर
9 गते अपरेसन भयो। त्यहाँबाट 9 गते अपरेसन भएपछि फेरि 10 गते एउटा अपरेसन गऱ्यौँ। त्यहाँबाट अपरेसन गरेपछि 15-20 दिनसम्म उहीँ राख्यो। त्यहाँबाट 16-17 दिनका लागि घर पठाइदियो। फेरि बिदामा घर लिएर आएँ।
हजुर
बिदामा घर ल्याएपछि त्यो जो भित्रबाट काटेर लगेको मासु थियो त्यसको रिपोर्ट आउने 1 महिना लाग्छ, 1 महिनासम्म तपाईँहरूले घर उ गर्नुहोस् भनेपछि घर पठाइदियो। त्यहीँ राख्यौँ घरै। त्यहाँबाट रिपोर्ट आयो। रिपोर्ट आएपछि बाबु गयो ल्याउन, छोरो ल्याउन गएर मसित भनेन, क्यान्सर भएछ गरेर मम्मी भनेन मसित, अरू अरूसित कुरा गरेछ, मम्मीले चिन्ता मान्छे भन्छ।
अनि त्यो अस्पतालमा उहाँलाई लग्ने बेलामा तपाईँले कहाँबाट आय स्रोत बनाउनु भयो र त्यो अस्पतालमा लग्नुभयो? आफैले कमाएको पैसाले लिनुभएको थियो?
आय स्रोत त कहाँबाट बनाउने, अलिकति ऋण कारिम हामीले 15-20 हजार कारिम त्यहाँ देखाउने भरी।
हजुर
पहिलाभरि सानोतिनो उ गरन्जीसम्म त 15-20 हजार कारिम सबैलाई, कोहीलाई 5,000 कोहीलाई 10,000 माग्यौँ। त्यहाँपछि त्यही गराएर गरायौँ। यहाँ त पैसा चाहिने भयो धेरै, अनि पठाइदिए भनेपछि बाबुले 95-96 हजार उताबाट हालिदियो।
हजुर
हालिदिएपछि छोरीले हालिदिई घरबाट फेरि 1 लाख तिनी तिनी गराएर हामीले औषधि गर्न उहीँ पहिल्यै गरेको ठाउँमा गरौँला भनेको थियौँ।
हजुर
त्यहाँपछि त्यही सिमलाको मान्छेले भनौँ म देहरादुन लैजान्छु, देहरादुन लगेपछि यसलाई धेरै पैसा खर्च हुन्न, 1-1.5 लाखमा खर्च सबै काम टुङ्गिन्छ भनेर देहरादुन लगेको त एकुरै हामीलाई त उहीँ पुरै पैसाभरि सब उ भए, तङ्गभङ्ग भए।
हजुर।
शरीरभरि अब भित्रबाट त्यो काटेर फालिदिएको, काटेर त फाल्यो होला कि अब बोल्ने मैले भने अब बोल्नुहुन्छ बट्टा अनि सन्चो भयो भने यो काटेको मात्रै त होला, पाइप मात्रै लगाएको छ, बोल्नुहुन्छ क्या भने त्यही सोच भयो मलाई।
हजुर
त्यो भित्रबाट फालिदिएको भन्ने मलाई थाहा भएन।
हजुर।
एक्कासी म नेपालगञ्ज लगेर यहाँ घर आएर नेपालमा आएपछि उहाँ लगेँ, खजुरा लगेँ।
नेपालमा आइसकेपछि होइन त्यो?
खजुरा लगेर डक्टरहरूसित सल्लाह गर्दाखेरि यस्तो यस्तो भयो सर, अनि के गर्ने कसो गर्ने हो, अनि हाम्रो त नबोल्ने बनाइदियो इन्डियामा गएर भनेपछि तपाईँले कति त्यही राखिरहनुहुन्छ बार बार दिमागमा, यहाँको भित्रको बोल्ने नली तानेर फालिदिएछ छैन भन्यो। त्यहाँदेखि मलाई अर्कै भयो।
अनि जस्तो नेपालमा आउनुभयो होइन, त्यो त गर्नुभयो, अनि इन्डियामा उसले बोलाएको बेलामा पछि जानुभयो कि नै?
हजुर। पछि जाने भनेको त अन्त लगिदियो त, देहरादुन लगिदियो।
अनि देहरादुन लगिसकेपछि के गरिदियो, के गर्यो त्यो?
देहरादुन लगेपछि त अपरेसन गर्यो उहीँ, उहीँ अपरेसन गरेर छातीको मासु काटेर टाला हालिदिएछ यहीँ। त्यहाँपछि यहाँको मासु काटेर यहीँ हालिदियो, सबै गराइदियो। तिनीहरू टाँका साँका केही पनि रोकिएनन्।
हजुर।
नरोकिँदाखेरि 3-4वटा अपरेसन भए। 3-4वटा अपरेसन गर्दाखेरि अब पैसा भरि
यो पाइपको नली छ नि, यो पाइपको नली कहाँ हालिदियो? इन्डिया हो कि यहीँ हो? इन्डिया।
उहीँ, हजुर, उहीँ देहरादुनमा हालेको हो।
अनि यो पाइपको नली के भनेको छ, अथवा यो राखिराख्ने भनेको चाहिँ चेन्ज गर्नुपर्छ, फेरिरहनुपर्छ भनेको चाहिँ छैन?
राखिराख्ने, राखिराख्ने, फेरिरहने, चेन्ज गरिरहने, राखिराख्ने।
अहिले त्यो फेर्नु भएको छ कि छैन?
हामीले फेरेको छैनौँ, अहिले पैसा छैन, फेरेको छैनौँ।
मलाई भन्नुहोस् अब, जुन तपाईँ पक्कै पनि मलाई शङ्का लागिसक्यो, गरिब परिवारको मान्छे हुनुहुन्छ भन्ने मलाई लागिसक्यो। अब सम्पत्तिको नाममा केही बेचिसक्नुभयो होला औषधि गर्दाखेरि, र अब सम्पत्तिको नाममा कति जग्गा छ अथवा छोराछोरीहरू छुट्टा भएको छन् छैनन्, यो भन्नुहोस् त।
हजुर। छोराहरू छुट्टा भयो सबै, एउटा कान्छो छोरो मात्रै छ साथमा, उसले अब कमाउने समाउने केही आय स्रोत गर्ने ठाउँ छैन त्यसको, भर्खरकै उमेरको छ।
हजुर हजुर।
अनि
अनि अहिलेसम्म जग्गाका कुरा गर्दै थिएँ, जग्गा भन्नुहोस् त, जग्गा छ कि जग्गा छैन?
जग्गा छैन सर हामीसित,
कति पनि छैन?
थोरै छ, 1-1.5 रोपनी होला, त्यसले अब नाफी होला हो।
नाफी हो कि ऐलानी? नाफी 1-2 रोपनी छ होइन?
हजुर, यो घरबास ऐलानीमा छ।
अनि अहिलेसम्म 2 रोपनीले त पुग्ने कुरा भएन, उहाँ चाहिँ अब बिरामी भइराख्ने, अनि अहिले ती 3 वर्षसम्म कसरी गुजारा चलाइरहनु भएको छ? कतै सहयोग माग्ने केही गर्नु भएको छैन?
के गर्ने, सहयोग माग्ने, अब सहयोग त पहिलाभरि अब उताबाट आएपछि मागेँ सर मैले, चन्दा सन्दा उठाएँ, कागज बनाइदिनु भएको थियो र चन्दा उठाएर 50-60 हजार उठाएको थियो। त्यसले के हुन्छ र, 2 फेरा चितवन लगेँ, एक फेरा काठमाडौँ लगेँ।
अनि औषधि गरिरहनु भएको छ, जति पैसा जम्मा हुन्छ त्यो औषधि गर्नुभएको छ, तर चाहिँ उहाँलाई सन्चो भइरहेको अवस्था छैन र तपाईँको घर परिवारमा पनि
अरू चाहिँ सबै ठिकै छ सर, हामीलाई त्यति बोल्नेभरि गराइदिन्थ्यो कि अनि भन्ने त्यति सोच छ क्या।
हजुर। अब हामीले लामो समयसम्म कुराकानी गऱ्यौँ। यो कुराकानी गरिसकेपछि म थोरै नानीसँग, उहाँको छोरीसँग कुराकानी गर्छु। नानी नमस्कार।
नमस्कार।
बुवाको यो अवस्था छ, अनि यो अवस्था भइसकेपछि तिमी पढ्छौ कि पढ्दैनौ? तिम्रो नाम भन त पहिला।
नाम यमुना विक।
तिमी पढ्छौ कि पढ्दैनौ?
पढ्छु।
कतिमा पढ्छौ?
10मा।
अनि तिमीलाई पढ्दाखेरि आजसम्म खर्च कसरी चाहिँ पुगेको छ? तिमीलाई गाह्रो होला नि त
त्यस्तो गाह्रो त केही छैन, दाइहरूले हालिदिनुहुन्छ।
पढ्नको लागि, कापी किताब किन्नको लागि दिनुहुन्छ। अनि तिमी चाहिँ यो गरिब परिवारमा हुँदै गर्दा, बुवा यस्तो हुँदै गर्दाखेरि तिमीलाई त्यो स्कुलमा गएको बेला अलिकता हेप्ने, साथीभाइहरूले हेप्ने त्यस्तो गर्छन् कि गर्दैनन्?
गर्दैन।
गरेका छैनन्। अनि ड्रेसहरू सबै जुन लगाउनु पर्छ होइन स्कुलमा जाँदाखेरि त, अनि त्यो ड्रेस किन्ने पैसा पनि दाइहरूले दिनुभएको छ?
दिनुहुन्छ। अब हामी कृषि पढ्छौँ, कृषिमा अब सबलाई ड्रेस त्यत्तिकै फ्रीमा दिनुहुन्छ। अनि त्यहाँपछि 10।
9 क्लासमा नि? 10 क्लासमा कृषि विषय लगेर पढेको छौ, मैले पढ्न सक्छु भन्ने छ। अनि पढाइ तिम्रो कस्तो छ त?
अब पढाइ त अब राम्रै भनौँ, अलिअलि।
राम्रै छ, राम्रोसँग पढ्नुपर्छ, किनभने बुवाको अवस्था यस्तो छ, मम्मीले धेरै दुःख पाउनु भएको छ, दाईहरू छुट्टा भएका छन्, उनीहरूले हेर्ने अवस्था छैन, उनीहरूलाई पनि आफ्नै समस्या हुन सक्ने कुरा भयो, त्यसकारण राम्रोसँग पढ्नुपर्छ है, राम्रोसँग पढ्नु है।
हस्।
दर्शकबिन, यति बेला हामीले कुराकानी गऱ्यौँ आमासँग, उहाँको परिवार अथवा जीवन सङ्गिनीसँग, जो कि पीडित मान्छे हुनुहुन्छ। दर्शकबिन, यो भिडियो तपाईँहरूले सुन्नुभयो, हामीले कुराकानी गऱ्यौँ र उहाँका कुराकानी पनि सुन्नुभयो तपाईँहरूले। यो कुरा सुनिसकेपछि पक्कै पनि हामी सबैको मन दुखिरहेको अवस्था छ। उहाँले सहयोगको अपेक्षा गरिरहनु भएको छ र पाइपको नली छ घाँटीमा, यो फेर्ने पैसा पनि छैन भनेर हामीलाई भनिरहनु भएको छ र यो भिडियो मार्फत पनि उहाँले कुराकानी गरिरहनु भएको छ। दर्शकबिन, यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। पक्कै पनि हाम्रा दयालु दर्शकहरूले विभिन्न ठाउँमा यस्ता सहयोग गरिरहेका भिडियो हामीसँग पनि छन् र हामीले यही कालीमाटी गाउँपालिकामा 3 ठाउँ हामीले यस्ता सहयोग गरिरहेका छौँ। तपाईँहरूले पक्कै पनि देख्नुभएको छ। अझै पनि हामीले आशा गरिरहेका छौँ, रोइरहेको परिवारलाई, यो आँसु झारिरहेको परिवारलाई सहयोग गरेर जुन आज यो अवस्थामा हुनुहुन्छ, भोलि पुरै हामी जस्तै नली फेरेर उहाँको जीवन बाँच्ने एउटा आधार बनाइदिनु हुनेछ भन्ने कुरा सबै हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई भन्दै अहिले म शारदा खबरबाट बिदा हुन चाहन्छु। नमस्ते।